साथीहरू, हेर्नुहोस् त, मेरो नर्सरीमा हजुरले पिस लिली देखिराख्नु भएको छ होला। अहिले फुल्ने सिजन भइसक्यो पिस लिलीको। हजुरहरूले पत्ता यस्तो सानो साइजमा पनि पाउन सक्नुहुन्छ, यस्तो ठुलो साइजमा पनि पाउन सक्नुहुन्छ। यसरी ग्रिन भएर बसेको हुन्छ। अहिले चाहिँ एउटा एउटा पिस भयो भने एकदम मजाले फुल्छ। यो गर्मी मौसम लाग्ने बित्तिकै यसरी बच्चाहरू पनि दिनु थाल्छ। यसमा यो चाहिँ ग्रिन भयो, ठुलो पात भयो, सानो पातवाला चाहिँ पर छ। अनि हेर्नुहोस्, यो चाहिँ पत्ता भेरिकेसन भएको एकदम राम्रो छ। थाहा हुने प्लान्ट लभरहरू साथीहरूलाई त थाहा छ, तर नयाँ नयाँ साथीहरूलाई थाहा छैन कि भनेर यो भिडियो देखाउनु खोजेको साथीहरू। अनि यसरी भेरिकेसन भएको एकदम राम्रो बिरुवा हुन्छ। एक खालको चाहिँ कस्तो हुन्छ भने यो पत्ता बाक्लो हुन्छ। यो पत्ता बाक्लो छ नि, देख्नुभएको छ नि, पत्ता बाक्लो हुन्छ। अनि यसको फुलको जस्तो कि यस्तो फुलको पेटल हुन्छ नि, यसको फुलको पेटल पनि बाक्लो हुन्छ, एकदम राम्रो हुन्छ। अनि यो एउटा यो एक भेराइटी हुन्छ। अनि योभन्दा अलिक सानो पातवाला हुन्छ। अनि यो भेरिकेसनमा हुन्छ यसरी नै। अनि यो पत्ता बाक्लोवालामा यसरी हुन्छ है साथीहरू। अनि अघि देखाएको मैले तिनवटा देखाएँ नि बिरुवाहरू, त्यो चाहिँ अर्कै खाले हो, त्यो ठुल्ठुलो पत्तावाला हो। अनि सानो पत्तावाला नि हुन्छ भनेको थिएँ नि, यस्तो हुन्छ है साथीहरू। तर फुलको ढाँचा डिजाइन चाहिँ एउटै हुन्छ, सेतो फुल छ अनि एउटै हो। तर हेर्नुहोस् त, सानो पनि चिटिक चिटिक परेको हुन्छ, ठुलो पनि दामी हुन्छ। हर कसैले रोप्नु होला।